म चाहिँ भ्लग पनि हेर्छु, मेरो पनि हेरिदिउन् जस्तो लाग्छ। तर आज हामीले
प्राइमर पुटिङ दलेको कि आज मेरो खन्दाखेरि कि घाँटी कराएको थियो कि त यो कुखुरा काट्नु नै पो रहेछ है।
पोलिदिउँ। Hello, welcome back to my new day, new vlog. आज चाहिँ रातिको समय भइसकेको छ। सबै साथीहरूलाई स्वागत गरेँ। भन सानो चाहिँ किन बोल्नु?
छिटो बोल्नु।
सानो नि बोल्नु भन्छ, छिटो नि बोल्नु भन्छ। भयो।
मोबाइल दुईटा दुईटा छ।
भिडियोलाई हेरेर चाहिँ सपोर्ट गर्नुहोला, सब्सक्राइब, कमेन्ट, लाइक, सेयर पनि गर्नुहोला साथीहरू भन्न चाहन्छु। हामी चाहिँ आज कुखुरा काटेर भात खाने निर्णय गरेका छौँ, किनभने यो अन्डा पारेन क्या यसले, यिनी मातिन्, त्यही भएर काट्यौँ।
तपाईँले साथी भिडियो हेर्नुहुन्छ?
सिरियल। म भ्लग हेर्दै ठिक्क हुन्छ, सिरियल हेर्नै बिर्सेँ।
राईहरूले बनाएछ, कस्तो राम्रो।
नेपाली। आफ्नो सपोर्टरहरूलाई यसो हेर्नु पर्यो, आफ्नो सपोर्टरहरूको भिडियो पनि हेर्नु पर्यो, आफ्नो पनि यसो हेरिदिनुहुन्छ कि हेरिदिनुहुन्न सोच्नु पर्यो। सिरियल हेर्नै नभ्याउने भ्लग हेर्दा हेर्दै।
भ्लग।
म चाहिँ भ्लग पनि हेर्छु, मेरो पनि हेरिदिउन् जस्तो लाग्छ। त्यही भएर सबैको भ्लग हेर्दा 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 म सिरियल हेर्नै भ्याउन छोडेँ।
म क्यामेराम्यान कुम्चिसकेँ।
मेरो क्यामेराम्यान आज पुच्छर टाइटल पाएकी नन्द हुनुहुन्छ।
त्यही भएर भ्युज नगएको।
यो मेरो पुच्छर टाइटल पाएकी नन्द क्यामेरामा देखेपछि मेरो भिडियोको भ्यू चाहिँ जाँदैन। के गर्नु, झन् तरुनी राख्यो भने जान्छ। अयो, के गर्नु, अब त गाह्रो छ हो।
बसाइ पनि नसर्नु त यस्तो मासु काटेको बेला, यस्तै बेला बसाइ सर्ने।
उसको
म त भाउजूलाई होइन गुन्द्रुक पकाएको दिन पाहुना बोलाउनु पर्यो भनेको त कुखुरै काटेको दिन आउँछु भनेर जिद्दी गर्नुभएको छ। ठिक छ त, भएको एउटा भाउजूलाई कुखुरा काटेको दिन पाहुना बोलाउला भनेर बसाइ सर्ने भयो नि सर्नु न त भन्दैछु है।
Very very good, very very good.
ओहो, खतरा पर्दो रहेछ।
चारो रिसाउँदाखेरि यो नाक अत्रो हुन्छ।
आज त म कति राम्री भएको, म बारी खन्नु गएको।
तर राम्री हुँदाखेरि के भन्यो मान्छेहरूले, होइन?
पैसा
अनि म राम्री भएको नि कसैले देखिसकेनन्, मेरो भान्जीहरूले गाली गरे।
तर आज हामीले
प्राइमर पुटिङ दलेको कि
आज हामीले होइन ट्र्याक्टर ठेलेको नि।
कहाँ ट्र्याक्टर ठेलेको?
एउटा दाइको त आज मेरो खन्दाखेरि कि घाँटी कराएको थियो कि त यो कुखुरा काट्नु नै पो रहेछ है।
पोलिदिउँ।
साइड कुखुराको साइड कुखुराकै घाँटी ठोक्नुलाई होला।
घाँटी कराएको त घाँटी नै खानुपर्छ। यसरी पोलेपछि चाहिँ मिठो हुन्छ भनेर भन्छन्, तर लास्ट पोल्यो भाइ, मलाई पो पोलो।
ऊ त्यो चिम्टा पनि ल्याइदिएको थिएँ त हौ।
है।
यसको आन्द्रा चाहिँ छैन।
त्यसको अन्डा रहेनछ हौ।
यो आन्द्रा बिनाको कुखुरा रहेछ क्या। तिमीलाई आन्द्रा चाहिएको थियो थुक्का? वो बहुत अच्छा होता है।
भड्डी मस्त
बहुत अच्छा होता है, क्यों फेंकना चाहिए? ए दनादन।
मलाई लागिसक्यो यहाँ।
Oh my God. Quick ने।
अच्छा, thank you so much.
Okay.
यहाँ छ मासु के के उडी आएर छ मेरो।
इधर फुटा।
I know चुडेल के?
मासु।
निस्तार।
दस।
कुखुराले सु गरेको आजसम्म देखाएको छस्?
छ।
हँ?
छैन।
के गु सु भनेको त?
गु भनेको मैले।
तिमी क्यामेराम्यानको पनि अनुहार देखाइदेऊ न त।
ओ, मैले तपाईँको टोपी लगाएको कस्तो खतरा देखिरहेको छ।
टुरी।
टोपी भनेको मैले।
के भन्छौ गाँठेहरू?
हो।
ल।
आफ्नो आफ्नो कार्य व्यस्ततामा बिजी।
एउटाले मासु चाहिँ साँच्चै खानुपर्छ कुखुरा काटेर भन्छ, एउटा भन्छ हो म त पाहुना यतै लाग्नु पर्यो भन्छ। कति पकाउनु हो?
भयो भयो भनेको। भयो क्या?
पाहुना आउनु पर्यो नि त।
मैले पनि फेरि
अब ऊ पनि छ अरे मासु खाने चाहिँ। कतिवटा कति चोक्टा खान्छ?
दुईभन्दा धेरै हालिदिनु।
दुईभन्दा धेरै दिनु? ठिक छ त।
यस्तो हुन्छ पछि यसो।
नेपाली चुटियाहरू जहाँ पनि, जहाँ पनि नेपाली चुटियाहरू जहाँ पनि। बसको चक्कामा हावा हाल्न राख्छु।
भाले काटेर खाएर पनि सोफामा तेर्सो परेर बसेको छु। के गर्नु, खानै पर्यो, नखाइ बाँचिँदैन। भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्नुहोला। Thank you so much. फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.